अहिले म बसेको ठाउँ बाहिरबाट हेर्दाखेरि युके एकदमै डेन्जर, एकदमै खतरा स्थितिमा छ। यतिखेर 20-22 हजार मान्छेको कोभिड-19बाट मृत्यु भइरहेको छ। त्यही अनुपातमा नेपालीहरूको पनि मृत्युदर दिनानुदिन बढिरहेको अवस्था छ। तर म जुन प्रान्तमा बसेको छु, जुन राज्य वेल्स राज्यमा बसेको छु, त्यो राज्य अलिकति भौगोलिक उसले पनि अलिकति आइसोलेट भएको, एक प्रकारले रिमोट एरिया नै भनौँ भन्नाले अब नेपालको जस्तो रिमोट भन्नु बित्तिकै एकदमै उता होइन, तैपनि लन्डन मुख्य सहर जस्तो बढी मानिसको घना बस्ती नभएको र त्यहाँभित्र धेरै बाहिरिए मान्छेहरूको आवत जावत अलिकति कम भएकोले गर्दाखेरि यो म बसेको एरिया चाहिँ अलिकति फाइदाजनक भयो। यसले गर्दाखेरि यो कोभिड-19को असर चाहिँ धेरै कम देखिएको छ यहाँ।
सङ्कटमै त हो साथ चाहिने, सुनौ, सुनाऊ अनि साथ दिउँ। We are together, हामी साथ छौँ। युट्युब च्यानल जिन्दगानी। डायस्पोरामा रहेर साहित्य लेखनमा सक्रिय अर्को नाम हो रक्ष राई। बेलायती सेनाबाट सेवानिवृत्त रक्ष राई खोटाङ बुइपामा जन्मेका हुन्। हाल उनी बेलायतमै बसोबास गर्दै आएका छन्। उनी डायस्पोराको साहित्य लेखनमा आफ्नो कलमहरू चलाउँछन्। खास गरी कविता, कथा र दर्शनशास्त्रमा कलम चलाउन उनको रुचि छ। उनका देश दुखेको छ, शालिग उभिएर गोर्खाली कविता संग्रह प्रकाशित छ। त्यस्तै शहीदकी आमाको लास, बालुवामा अर्को नेपाल र पछिल्लो समय 2075 सालमा पल्टनेको फोटो गरी 3 कथा संग्रह प्रकाशित छन्। पोएट इन किलिङ जोन उनको अंग्रेजीमा अनुदित कविता संग्रह हो। त्यस्तै डायस्पोरा सिद्धान्त रचना र समालोचना उनको सहलेखनमा आएको कृति हो। यस कृतिमा डायस्पोराको मूल प्रवृत्ति, मनोविज्ञान र व्याख्यामाथि बहस गरिएको छ। यसमा खास गरी कविता, कथा र निबन्धलाई लिएर कलम चलाएको छ। उनी प्रवासी साहित्य सम्मान बेलायत र अस्वीकृत विचार साहित्य पुरस्कार नेपालबाट सम्मानित भइसकेका छन्।
नमस्ते, म रक्ष राई युकेबाट, हाल युकेको एउटा राज्य प्रान्त वेल्समा म बसेर यसलाई चाहिँ कर्मथलो बनाइरहेको छु। संसारमा अहिले कोभिड-19को जुन भय आतङ्क छ, आतङ्कित भएर हामी दिन गुजारा गरिरहेका छौँ। सबैमा धैर्य रहन र सुरक्षाको अलिकति नियमहरू अपनाउन, विशेष गरी खानपान, सरसफाइ र सोसियल डिस्टेन्स राख्न म अनुरोध गर्दछु। यतिखेर हामीसँग भएको उपाय त्यति मात्रै हो। यहाँ म के भन्छु भने एकदमै संक्षेपमा मेरो आफ्नो पारिवारिक अवस्था दैनिकी यतिखेरको र मेरो सृजनात्मक अवस्था र साथमा केही साहित्यिक अभियानहरूको बारेमा बोल्छु कि भन्ने लागेको छ। तर समय हेर्दै जाँदाखेरि त्यत्रो पर पुग्न सकिन्छ जस्तो लागिरहेको छैन, किनभने समय एकदमै छिटो गइरहेको छ। अहिले म बसेको ठाउँ बाहिरबाट हेर्दाखेरि युके एकदमै डेन्जर, एकदमै खतरा स्थितिमा छ। यतिखेर 20-22 हजार मान्छेको कोभिड-19बाट मृत्यु भइरहेको छ। त्यही अनुपातमा नेपालीहरूको पनि मृत्युदर दिनानुदिन बढिरहेको अवस्था छ। तर म जुन प्रान्तमा बसेको छु, जुन राज्य वेल्स राज्यमा बसेको छु, त्यो राज्य अलिकति भौगोलिक उसले पनि अलिकति आइसोलेट भएको, एक प्रकारले रिमोट एरिया नै भनौँ भन्नाले अब नेपालको जस्तो रिमोट भन्नु बित्तिकै एकदमै उता होइन, तैपनि लन्डन मुख्य सहर जस्तो बढी मानिसको घना बस्ती नभएको र त्यहाँभित्र धेरै बाहिरिए मान्छेहरूको आवत जावत अलिकति कम भएकोले गर्दाखेरि यो म बसेको एरिया चाहिँ अलिकति फाइदाजनक भयो। यसले गर्दाखेरि यो कोभिड-19को असर चाहिँ धेरै कम देखिएको छ यहाँ।
यहाँको सङ्क्रमित अवस्था पनि एकदमै कम्ती छ र मृत्युदर पनि निकै कम्ती छ अहिलेसम्म। हस्पिटलहरू यहाँमा अब आइसोलेसनको उहरू बनाइएको छ, वार्डहरू बनाइएको छ, ठुल्ठुलो स्टेडियमहरूलाई खाली गरेर बनाइएको छ, यहाँ तयारी बनाएको छ। तर अहिलेसम्म पनि के अरे सङ्क्रमितहरू छन्, तैपनि हस्पिटलै पुगेर उपचार गर्नुपर्ने किसिमका ऊहरू अहिलेसम्म घटनाहरू भएको छैन। यो चाहिँ अलिकति राम्रो पक्ष छ मेरो म बसेको एरियामा। हामी घरमा बस्नेहरू सुरक्षित छौँ, तर अलिकति दुःख के छ भने नानीहरू साथमा छैनन्। मेरो छोरी अहिले लन्डनतिरै छ। अब ऊ अब नर्सिङ पेसामा छे, त्यसले गर्दाखेरि अहिले त हस्पिटलमा काम गर्ने सम्पूर्ण कर्मचारीहरू यो कोभिड-19को युद्धको फ्रन्टलाइनमै छ, अलिकति चिन्ता छ। छोरो नर्थ वेल्समा छ, त्यो पनि अझै अलिकति आइसोलेटेड ठाउँ नै हो, त्यसले गर्दाखेरि अलिकति चिन्ता कम छ। छोरीको लागि चाहिँ अलिकति समस्या अलिकति छ, त्यही पनि अब के अरे उमा अलिकति सुरक्षाको नियमहरू बलियो बनाएर अहिलेसम्म त्यस्तो अप्रिय घटनाहरू भइरहेका छैन। र मेरो सम्बन्धमा यति मात्रै भन्न चाहन्छु। र अब मेरो आफ्नो व्यक्तिगत अहिलेको अब म आफै पनि एउटा सर्जक भएको कारणले गर्दाखेरि यो लकडाउनलाई युकेमा मेरो कम्पनी लकडाउन भएको आज ठ्याक्कै एक महिना भयो र लामो समयदेखि के अरे मेरो एउटा अब लेखनको उमा अलिकति समय नपाइरहेको अवस्थामा यो लकडाउनलाई मैले राम्रो तरिकाले सदुपयोग गरिरहेको छु भन्ने मलाई लागिरहेको छ। धेरै अल्झिरहेका कामहरू, धेरै गर्न बाँकी रहेका कामहरू मैले पुरा गर्ने अवसर पाएको छु। जस्तो कि मैले धेरै अघिदेखि झन्डै 4 वर्ष अघिदेखिको एउटा चिन्तन, यो युद्ध सौन्दर्य चिन्तनलाई मैले आफ्नो राइटिङमा यसको रिसर्च र अध्ययनमा म तल्लीन थिएँ। त्यसलाई मैले सफल गर्नु टाइमको अभावले गर्दाखेरि निकै लामो समय लिइरहेको थियो। यसलाई यो एक महिनाभित्रमा मैले पहिलो ड्राफ्ट पुरा गरेँ। त्यो झन्डै 2 लाख शब्दमा त्यो सङ्ग्रह, त्यो ग्रन्थ भनौँ, त्यो एउटा पुस्तक होइन, त्यो एउटा के अरे युद्धलाई नयाँ दृष्टान्तले कसरी हेर्न सकिन्छ भनेर यसको अध्ययन गर्दै जाँदाखेरि यसले समाज विज्ञानमा, मानव विज्ञानमा, राजनीति विज्ञान, अर्थशास्त्र, इतिहास र साइन्स एन्ड टेक्नोलोजीमा यसका के अरे सकारात्मक नकारात्मक प्रभाव र त्यसका परिणामहरू देखिँदा रहेछन् भन्ने कुरा अध्ययनले देखाइसकेपछि मलाई त्यसलाई चाहिँ युद्धको एउटा सौन्दर्य त्यहाँ रहेछ भन्ने कुरा मेरो अध्ययनले देखिसकेपछि यसलाई एउटा ग्रन्थ बनाउनु पर्छ भन्ने लागेर मैले झन्डै 4 वर्ष त्यसमाथि एक्सर्साइज गरेँ र यही अवसरमा मैले त्यसलाई पुरा गरेँ। त्यस पछाडि लगत्तै अब म निरन्तर अहिले 3वटा चिन्तनमा काम गरिरहेको छु। पहिलो हामीले 2012 सालमा नवचेतना आग्रह भन्ने मिजास तेमे जुरौँ मैले यो अवधारणा तयार गरेका थियौँ। यो एउटा वैचारिक आन्दोलन हो, यो एउटा दर्शन हो नवचेतना आग्रह। त्यस पछाडि यसको अभ्यास गर्दै गर्दाखेरि नै अब हामीले के पनि अनुभव गऱ्यौँ भनेदेखि अब हामी डायस्पोरामा काम गरिरहेको मान्छे भएको कारणले गर्दाखेरि भोक्ताको तर्फबाट हामीले डायस्पोरा सिद्धान्तमाथि अलिकति केही रचनात्मक काम गर्नुपर्छ भनेर हामीले यसमाथि काम गऱ्यौँ। नवचेतना आग्रह पछाडि डायस्पोरा सिद्धान्त रचना र समालोचना भनेर हामीले 2016मा यसलाई हामीले प्रकाशन गऱ्यौँ। त्यस पछाडि यो सकिने बित्तिकै मलाई युद्ध सौन्दर्य चिन्तन प्रतिको मेरो एउटा दृष्टान्त मैले पक्रेँ र त्यसलाई यही लकडाउनभित्र मैले सिद्ध्याएँ र अहिले त्यो युद्ध सौन्दर्य चिन्तन प्रेसको काममा छ र त्यो सकिने बित्तिकै लकडाउनमै मैले मेरो अघिल्लो समयमा बाँकी रहेको थातिरहेको काम थियो एउटा कृति, यसलाई यो युद्ध कविता 2015 सालमा यहाँ अङ्ग्रेजी भर्सनमा यो उल्टो देखिँदो रहेछ, भर्सनमा छापिएको थियो यो किताब अथर हाउस कम्पनीले युकेबाट। यही किताबबाट के अरे एउटा मेरो कविता बिएडको फोर्थ इयरमा पाठ्यक्रममा समावेश पनि भयो। त्यस पछाडि पाठकहरूले यसको नेपाली भर्सनको चासो राख्न थाल्नु भएको निकै भइसकेको थियो। मेरो व्यस्तताले गर्दाखेरि यसलाई नेपाली भर्सनमा ल्याउन भ्याइराखेको थिएन। त्यसको पाण्डुलिपिलाई यही लकडाउनभित्र मैले सिद्ध्याएँ। सिद्ध्याएर अब यसको नेपाली भर्सनको लागि पनि तयारी भयो। त्यस पछाडि यहाँ चिन्तनको क्षेत्रमा लागिसकेपछि यहाँ तिनवटा चिन्तनसँगै जोडेर मसँग हिँडिरहेको थियो। 16मा डायस्पोरा सिद्धान्त र रचना र समालोचना, त्यो सिद्धान्त चाहिँ रचनाहरूसँग सम्बन्धित थियो। त्यस पछाडि यो सकेपछि, यो युद्ध सौन्दर्य चिन्तन सकेपछि लगत्तै मैले अर्को काम मेरो जिम्मेवारी थियो बेलायती नेपाली डायस्पोराको बारेमा स्टडिज गर्नुपर्ने। यहाँको समाज निकै पुरानो भइसक्यो। अब बेलायतमा विशेष गरी भूतपूर्व गोर्खालीहरूको के अरे स्थानान्तर पछाडि यहाँको नेपालीहरूको घना बस्ती यहाँ सुरु भएको पनि अब लगभग एक दशकभन्दा नाघेर अब 15-1.5 दशक नाघिसकेको अवस्था छ। यो बिचमा विभिन्न एङ्गलबाट नेपाली समुदायको बारेमा अब अध्ययन त भइ नै रहेको छ, नभएको होइन। तैपनि एउटा स्रष्टाको दृष्टान्तबाट बेलायती नेपाली डायस्पोराको समाजको यहाँको बसाइसराई, यहाँको ट्रान्सनेसनलिजम र यहाँको डायस्पोराको गुणहरूलाई मध्यनजर राखेर नेपाली समाजको गतिविधि, राजनीतिमा पहुँच यहाँ अनि नेपालमा लगायत अनि धर्म, भाषा, संस्कृतिमा के भइरहेको छ, यहाँको स्थिति, यहाँका समाज र यहीँसँग पनि जोडिने क्रम के छ, अनि नेपालसँगको अन्तर्सम्बन्धलाई कसरी विकास गरिरहेको छ, त्यसको असर र प्रभावहरू के छ राजनीतिमा, सोसियल एक्टिभिटिजहरूमा, अर्थतन्त्रमा लगायत साहित्य, सङ्गीत र कला, सञ्चार र खेलकुदसम्मको अध्ययन यहाँ हुनुपर्ने अवस्था देखिएको छ। त्यसले गर्दाखेरि यो लकडाउनमा मेरो त्यो सिद्धिसकेपछि मैले बेलायती नेपाली डायस्पोराको बारेमा फेरि अर्को रिसर्चिङ किताबहरूलाई सुरु गरिरहेको छु र त्यसका सामग्रीहरू सङ्कलन गर्ने कामहरू र त्यसका के अरे सैद्धान्तिक लेखनको एउटा अध्यायलाई चाहिँ यहाँ अहिले यिनमा बसेर काम गरिरहेको छु र त्यसको फिल्डमा रिसर्च को खण्ड चाहिँ यो लकडाउन पछाडिदेखि सुरु हुन्छ र यो निकै लामो प्रोजेक्ट जान्छ। यसले पनि झन्डै 3-4 वर्ष खान्छ होला। बेलायतको व्यस्तता त्यस्तै नै हो। र बेलायतमा अहिलेको लकडाउनको अवस्थामा मैले यी कामहरू गरिरहेको छु। जस्तो कि अब पोहोर साल यो कथा सङ्ग्रह पनि प्रकाशन भयो, पल्टनीको फोटो। यो हाम्रो डायस्पोरा सिद्धान्त रचना र समालोचनालाई सपोर्ट गर्ने रचनाहरू यहाँ समावेश छन्। यहाँभित्र बेलायती डायस्पोरा र युद्ध र सैन्य जीवनसँग सम्बन्धित कथाहरू यो आएको छ। यसको व्यापक त्यति विमर्श गर्न भ्याइराखेको छैन, तर यसलाई पनि अङ्ग्रेजीकरण गरेर विश्व साहित्यमा लैजाने योजना बन्दैछ।
त्यसको साथसाथमा भर्खरै यसै साल एकजना एमएका विद्यार्थी भाइ टिकाराम भूषालले यो मेरो यो पोएट इन किलिङ जोन किताब कविता सङ्ग्रह युद्ध कविता माथि उहाँले थेसिस गर्नुभयो एमएको। यो मेरो तेस्रो थेसिस हो मेरो र मेरो सृजनामाथि गरिएको। र बेलायतमा यस्तै गतिविधि भइरहेको छ। यहाँ बेलायतमा अब हामीले यो इन्डिभिजुअल राइटिङ पनि आफ्नो ठाउँमा छ, विचारको कुराहरू पनि, सिद्धान्तको कुराहरू पनि हामीले राइटिङ गरिरहेका छौँ। म अहिले मूलत अब नेपाली प्रतिभा प्रतिष्ठान बेलायतको संस्थापक अध्यक्ष पनि हुँ र नेपाली प्रतिभा प्रतिष्ठानले बाट नै यी नयाँ चिन्तनहरू, नेपाली प्रतिभा प्रतिष्ठान यहाँ थुप्रै साहित्यिक सङ्घ सङ्गठनहरू छन्, तीमध्ये पनि नेपाली प्रतिभा प्रतिष्ठान चाहिँ ले चाहिँ आफ्नो एउटा मौलिक अस्तित्व कसरी बनाइरहेको छ भने यहाँ हामीले डायस्पोरामा रहेर धेरै साहित्य, सङ्गीत र गतिविधिहरू राम्रो भएको छ। यसको सङ्ख्यात्मक वृद्धिहरूले आशालाग्दो क्षणहरू देखाएको छ। तर सङ्ख्यात्मक हिसाबको साथसाथमा गुणात्मकतातिर पनि हामी जानुपर्छ भनेर वैचारिक चिन्तनले अब डायस्पोरामा लेखन सुरु गर्नुपर्छ भनेर स्थापना भएको यो नेपाली प्रतिभा प्रतिष्ठानले अहिले झन्डै तिनवटा चिन्तनलाई हामीले बोकेर काम गरिरहेका छौँ। अघि नै मैले भनिहालेँ, नवचेतना आग्रह यो एउटा नयाँ दर्शन हो। मिजास तेम्बे र मैले यसमाथि अभ्यास गरिरहेका छौँ। निकै लामो समय गुज्रिसक्यो। यहाँ धेरैवटा विषयमा काम गर्नुपर्ने भएकोले आफ्नो मूल विषय चाहिँ अलिकति ओझेलमा परिरहेको छ। मैले त्यसलाई सल्टाउँदै लगिरहेको छु बिस्तारै। अब साथमा अब हामी डायस्पोरामा काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि हाम्रो काम, हाम्रो जिम्मेवारी पनि भयो यो बेलायती डायस्पोरालाई अलिकति के अरे त्यसको बारेमा गहन अध्ययन गर्ने र यसलाई चाहिँ एउटा सृजनात्मक पाटोमा लैजाने हाम्रो दायित्व पनि हामीसँग भएको कारणले गर्दाखेरि हाम्रो मूल के अरे राइटिङ अब त्यो दर्शन चाहिँ पछाडि भइरहेको छ। साथमा अब हामी भूतपूर्व गोर्खा सेना सैनिक जीवन बिताएको मान्छे, युद्ध साहित्य, सैनिक साहित्यहरू पनि आउनुपर्छ भन्ने सिद्धान्तसहित अब यही सङ्गठनभित्रै आबद्ध भएर हामीले हाम्रा साथीभाइहरू विशेष गरी गणेश राई, कामबाङ नरेश र अब्जसे कान्छा भएर युद्ध साहित्य सिद्धान्तकोमा काम गरिराख्नु भएको छ विचारमा। र युद्ध साहित्य सिद्धान्तले मात्रै के अरे यो युद्ध पूर्ण हुँदैन रहेछ भन्ने कुरा पनि त्यस पछाडि देखियो। देखेपछि युद्ध सौन्दर्य चिन्तन तिर पनि अलिकति विस्तारित हुँदै जानुपर्ने अवस्था देखियो। त्यसको साथसाथै अब के अरे यहाँ थुप्रै चिन्तनहरू, अब पर्यावरण राइटिङहरू पनि हाम्रै के अरे ऊभित्र संस्थाभित्र रहेका साथीभाइहरूले काम गरिराख्नु भएको छ। वैचारिक रूपले अलिकति अगाडि जानुपर्छ भनेर यो संस्था स्थापना भएको संस्था नेपाली प्रतिभा प्रतिष्ठानबाट अहिले राम्रा उत्पादनहरू, राम्रा नतिजाहरू निस्किन सुरु गरेको छ। अब यो के अरे दशक नागिसकेपछि बल्ल अब समयको अभावले गर्दाखेरि म यहाँ हेर्दैछु समय धेरै बितिसक्यो र अब बोल्नुपर्ने कुराहरू धेरै छन्। अन्य समय पाइयो भने के अरे यसरी नै वार्ता गर्दै जाउँला। आज यति भन्दै मेरो आफ्नो विषयलाई यतिमै राख्छु। धन्यवाद, नमस्कार।